नमस्कार, मेरो परिचय चाहिँ प्रकाश रावल राजेश।
आज तपाईँहरू माइतिघर मण्डलामा उपस्थित गर्नुभएको रहेछ, खास के कारण?
हामी आज मात्र होइन, हामीले ब्यानरमा पनि लेखेका छौँ, मङ्सिर 7 गतेबाट 6 गतेबाट यो निरन्तर आन्दोलन हो हाम्रो। यो आन्दोलन 6 गते, 7 गते, 8 गते मात्र होइन, वर्षौँभरिका 365 दिनमा यो आन्दोलन जारी छ। यो आन्दोलन भनेको नेपाल सरकार विरुद्धको आन्दोलन होइन, यो आन्दोलन भनेको नेपाल पार्टीको विरुद्ध होइन, यो आन्दोलन भनेको कुनै मुख्यमन्त्रीको विरुद्ध होइन, यो आन्दोलन भनेको विशुद्ध मेन पावर पीडितको विरुद्ध हो, सरी मेन पावर ठगको विरुद्ध हो र मेन पावर पीडितले न्याय पाओस् भनेर हामी यो आन्दोलन गरिरहेका छौँ।
ठगको विरुद्ध।
यो आन्दोलन न रोकेर रोकिन्छ न छेकेर छेकिन्छ। यही लेखेका छ, नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर 10 गेर्खुगढ गेर्खुका कृष्णबहादुर तामाङको नाति भरतबहादुर तामाङको छोरा काठमाडौँ ब्राइट ह्युमन रिसोर्स मेन पावरका सञ्चालक मानव तस्कर तथा ठग गजेन्द्र बहादुर तामाङ र उसको श्रीमती चन्द्रकुमारी तामाङले हामीलाई लामो समयदेखि क्रोएसिया रोमानिया पठाइदिन्छु भन्दै प्रति व्यक्ति 1 लाखदेखि 15 लाख र कसै कसैलाई युकेसम्म पठाइदिन्छु भनेर 25 लाखसम्म ठगी गरेर कम्बोडियाबाट पनि रिटर्न गर्नुभएको रहेछ उहाँले।
तपाईँले त्यो पैसाको ग्यारेन्टी कसरी गर्ने भन्ने कुराहरू,
हामीसँग फाइल कहाँ छ दिनु त? हामीसँग तपाईँले ग्यारेन्टी लिनुहुन्छ, नेपाल सरकारलाई तपाईँले देखाउन चाहनुहुन्छ भने हामी नपुगेको निकाय छैन, हामी नगएको संस्था छैन, हामी नगएको कुनै नेपाल सरकारको निकाय छैन। कोटेश्वर, बानेश्वर, तपाईँको माइतीघर सरी टेकु, अनि त्यसै गरी हुँदाहुँदै वैदेशिक, एकदमै वैदेशिक रोजगारको निकाय र हुँदाहुँदै अहिलेका श्रम मन्त्री शरद सिंह भण्डारीलाई पनि दुई दुई पटक म भेट्न गएको छु।
त्यो मेन पावर कम्पनीमा तपाईँहरू अहिले त्यो मेन पावर चलिरहेछ छैन?
त्यो मेन पावर अहिले पनि चलिरहेको छ। त्यो मेन पावरमा ठग गजेन्द्र तामाङ बाहेक उसको श्रीमतीको नाममा दर्ता छ। गजेन्द्र अहिले त नेपालमा कस्तो रहेछ भने सिस्टम, म श्रीमान भए हरेक कुराहरू श्रीमतीको नाममा गरिदिने भनेपछि मैले अरबौँ ठगी गरेँ भने पनि म उम्किन पाएँ। भनेपछि भोलिको दिनमा मसँग हैसियत छ, मसँग पनि 40वटा गर्लफ्रेन्ड बनाएर 40वटा विवाह गरेर मेरो हरेक सम्पत्ति चाहिँ मेरो श्रीमतीको नाममा राखिदिन सक्छु। भनेपछि नेपाल सरकारले मैले गरेका हरेक गतिविधिहरू नेपाल सरकारले मलाई छुट दिन सक्छ। म यहीँबाट च्यालेन्ज दिन सक्छु।
अनि तपाईँहरूले पैसा दिँदाखेरि यदि उहाँहरूले चाहिँ पठाउनु भएन भने त्यसको कुनै ग्यारेन्टी थिएन त?
म यहीँबाट भन्न चाहन्छु कि हो, उहाँले के भन्नुभएको थियो, हामीसँग रेकर्ड छ, हामीसँग फाइल छ, यही फाइलमा सबै कुराहरू बकाइदा लेखेका छौँ। यही फाइल लिएर हामी कानुनी प्रक्रियामा गएका छौँ, यही फाइल लिएर हामी सम्बन्धित निकायमा गएका छौँ, गृह मन्त्रालयमा गएका छौँ, कानुन मन्त्रालयमा गएका छौँ, सबै ठाउँमा गएका छौँ। तर हामीलाई कुनै ठाउँबाट पनि न्याय पाएन। के भन्छ भने नेपाल सरकारले, अहिलेको नेपाल सरकारले तपाईँले दिनुभएको गजेन्द्र बहादुर तामाङलाई हो, तपाईँले दिनुभएको ऊ के चन्द्रकुमारी तामाङको श्रीमानलाई हो, तर वास्तवमा भनेको मेन पावर त उहाँको श्रीमतीको नाममा छ नि। तर हामीले मेन पावर श्रीमतीको नाममा पनि पैसा हालेका छौँ। त्यो पैसा हाल्दा पनि 1.5 करोड रुपियाँ उहाँको श्रीमतीको नामबाट काठमाडौँ ब्राइट फ्युचर ह्युमन रिसोर्सको नामबाट गएको छ। तर के भन्छ नेपाल सरकारले भने गजेन्द्र बहादुर तामाङलाई केही गर्न पाउँदैन भन्छ। उहाँको श्रीमतीलाई नेपाल सरकारले समातेको होइन, नेपाल सरकारको पुलिसले समातेको होइन। हामी दुई चारजना दाजुभाइले यस्तो सञ्जाल बनायो कि जुन चाहिँ हामीले पठाउ गर्न बाध्य भयौँ।
अहिले तपाईँले उनको श्रीमतीलाई चाहिँ भन्दाखेरि उनको जवाब चाहिँ के छ?
उहाँको जवाब के छ भने हामीले बकाइदा उहाँको जवाब मात्र नेपाल सरकारको जवाब पनि के छ भने श्रीमतीलाई अस्ति मात्र हामीले सर्वोच्च अदालत न्यायाधिकरणमा भेट्यौँ, उहाँको श्रीमतीलाई हामीले समातेर पुलिसको जिम्मा लगाएको। यो चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ जति पनि नेपाली जनताहरू, नेपाल पुलिसको भरमा नपर्नु होला, किनभने नेपाल पुलिस भनेको राजनीतिक दलबाट नियन्त्रित पुलिस हो। हामी भनेका विशुद्ध पीडित हौँ। उहाँको श्रीमतीलाई नेपाल सरकारले हामीले 18 महिनादेखि तपाईँ गएर मुद्दा हेर्न सक्नुहुन्छ, नेपाल सरकारले यही कलङ्कीमा बस्दै थियो, उहाँले उहाँको श्रीमतीलाई समात्न सकेन। तर हामी पठाउ चलाएर हामी रोड रोडमा खोज्दै गएर उहाँको श्रीमतीलाई समातेर नेपाल सरकारको मातहतमा रहेको पुलिस प्रशासनमा बुझायौँ। बुझाएको 14 दिनमा 1.5 करोड ठगेको छ। 1.5 करोड ठगेमा 4 लाख तिरेर धरतीमा उहाँलाई छुटाएको छ। भनेपछि म पनि भोलिको दिन 40वटा बिहे गरेर 40 अर्ब ठग्दिउला भनेपछि त म खुल्ला नै काठमाडौँमा हिँड्न पाएँ नि त।
तपाईँले तमसुक गरेर दिनुभएको हो कि त्यो पैसा?
एकदम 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 तपाईँले यहाँ एक एक फाइल खोलेर हेर्न सक्नुहुनेछ। तमसुक यस्तो नेपाल सरकारको मात्र तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले पनि पत्रकारको अध्ययन गर्नुभएको छ कि छैन?
I don't know. तर के हो भने नेपाल सरकारको मातहतमा रहेका जुनसुकै मेन पावर, जुनसुकै निकाय संस्थाहरू पनि नेपाल सरकारको मातहतमा रहन्छन्। त्यसो हुँदा नेपाली जनताहरूले त्यो निकायमा गयो भने भोलिको दिन धरती खुलेको हुन्छ। नेपाल सरकारले अहिले पहिला 1 करोड थियो, अहिले 1-2 करोड बनाएको छ। भनेपछि हामी पीडितले त त्यो 2 करोड धरतीबाट तिर्नु दिनुपर्ने हो नि।
अघि तपाईँले के भन्नुभयो भने जस्तो श्रीमतीको नाममा मेन पावर रहेछ र चाहिँ तपाईँहरूले कागज गर्दाखेरि व्यक्तिको नाममा दिनुभयो कि मेन पावर कम्पनीको नाममा त्यो छाप हानेर चाहिँ दियो?
हजुर, यसो हामीलाई के भयो भने उहाँको एकजनाको नाममा यो काठमाडौँ ब्राइट ह्युमन रिसोर्स भन्ने एकजना नाममा रहेनछ, चारजना नाममा। हामीलाई बकाइदा के देखाइयो भने मेन पावर उहाँको मेरो श्रीमती हो भने तपाईँको श्रीमतीको जिम्मा त तपाईँले लिनुहुन्छ नि त, लिनुहुन्छ नि होइन?
हो।
भनेपछि उहाँको श्रीमतीको नाममा पनि हाल्यौँ पैसा, उहाँको श्रीमानको नाममा पनि हाल्यौँ। तर अहिले चाहिँ माथि निकायले के गर्छ I don't know, भोलिको दिन हामीले के गर्छौँ त्यो पनि नेपाल सरकारलाई I don't know, उहाँलाई पनि थाहा छैन हामीले के गर्छौँ। भनेपछि उहाँको श्रीमतीको नाममा हालेको पैसा तपाईँहरूले उहाँको श्रीमानको नाममा हालेको पैसा श्रीमतीको नाममा किन भन्छ भने त मेन पावर नेपाल उसको श्रीमतीको नाममा दर्ता छ नि त, श्रीमतीको नाममा दर्ता छ नि त, उहाँको श्रीमतीको नाममा भएको मेन पावर दर्ता
अहिले श्रीमान फरार भएको अवस्था हो, अनि श्रीमती अहिले पनि अफिस चलाइरहनु भएको छ
हो। श्रीमतीलाई हामीले अस्ति यही तपाईँको कालीमाटीमा पुलिस यो भरमा नपर्नु होला है, नेपाली जनताहरू यो भरमा नपर्नु, 18 महिनादेखि अथवा 8देखि 12 महिना 18 महिना, अब म एकजनाले होइन नि त 150 जना छन्, अब कसले कति बेला हाल्यो भन्ने त मलाई एकै प्रुफ छैन भने त्यहाँदेखि हामीले मुद्दा हालेको, तर हामी आफैले समातेर नेपाल पुलिसलाई बुझाएका हौँ, बुझाएको
बुझाएको, अनि त्यहाँबाट पनि निस्केर अहिले सम्पर्कमा हुनुहुन्न।
हुनु न। के भन्नुहुन्छ भने उहाँको श्रीमतीले मैले कानुन सबै बुझिसकेँ, तेरो पावर जे चल्छ चला भन्नुहुन्छ। अब के भन्ने हामीले भनेपछि 1.5 करोड ठगेर 4 लाख रुपियाँमा धरतीमा छोड्न मिल्छ
अहिले श्रीमान श्रीमती नि फरार भएको अवस्था।
छ अहिले चाहिँ।
यो मेन पावर
तर श्रीमतीलाई हामीले चाह्यो भने एक सेकेन्डमा धरौटीमा छ, एक सेकेन्डमा हामी उठाउनु पनि सक्छौँ, उसको फ्यामिली पनि उठाउन सक्छौँ। तर हामी कानुनभित्र हिँड्ने, हामी गरिब परिवारका छोराछोरी हौँ, हामीले कानुन मिच्न सक्दैनौँ, हामी कानुन मिच्न चाहँदा चाहँदैनौँ, हामी नेपाल सरकार विरुद्ध होइन, हामी कुनै पार्टी विरुद्ध पनि होइन।
मेन पावर कम्पनी चलि नै राखेको छ र अहिले चलाउने व्यक्ति को हो?
चलिरहेछ। पहिला चाहिँ सुकेधारामा चाहिँ अहिले चलाउने यहाँ एकछिन म चलाउने व्यक्तिको नाम पनि भनिदिन्छु, छ छ छ उहाँको पनि छ, कति नभए त उहाँलाई यो ठाउँमा बस्न दिनु मेरो पर्समै कागज छ।
उहाँको पनि सेयर छ।
अहिले चलाइरहेको पासाङ लामा शेर्पा होइन, पासाङ लामा शेर्पा, म त विरुद्ध यहाँ हेर्नु, म पढ काठमाडौँ जिल्ला
ल ठिक छ, त्यो बुझ्यो होइन। अब तपाईँहरूले सम्बन्धित निकायलाई भन्न पर्ने कुरा के त? यदि गरेन भने तपाईँहरू मुद्दा चल्ने अवस्था के छ?
यसो
तपाईँहरू त्यतातिर जानुभयो भएन?
होइन, हामी नगएको काहीँ पनि छैन। हिजो मात्र मैले न्युज सुनेको थिएँ, हिजो मात्र मैले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्छ यो हाम्रो दरबार मार्गमा 1 लाख जनता उतार्ने भन्नुभएको थियो, तर 1 लाख होइन, 1 लाखबाट 1 जिरो घटाएर 10,000 पनि थिएन। तपाईँले पनि देख्नुभयो होला।
ठिक छ, अब सरकारको कुरो त ठिकै छ, हाम्रो कानुनी पाटो र हाम्रो कारवाही कहाँ पुग्यो?
सुन्नु सुन्नु ठिक छ। अब कानुनी पाटो भनेको, हाम्रो कानुनी पाटो भनेको 0 लेभलबाट 100%सम्म नपुगेको ठाउँ छैन। तपाईँ
तपाईँहरूले प्रहरीलाई त उजुरी गर्नुभयो र
प्रहरीलाई मात्र होइन, वैदेशिक रोजगारलाई मात्रै होइन, वैदेशिक रोजगारको माथिल्लो एकदम टप लेभलको निकाय श्रम मन्त्रालय गएर म प्रकाश रावललाई भेटेको छु। भेटेको छैन भने त्यहाँ गएर सिसी फुटेजहरू चेक गर्न सक्नुहुन्छ। अहिलेको श्रम मन्त्री शरद सिंह भण्डारीले के भन्नुभएको छ तपाईँलाई म भनिदिउँ। शरद सिंह भण्डारीलाई मैले एउटा मात्रै स्वीकृति, एउटा मात्रै निवेदन गरेको थिएँ यही फाइल लिएर, सर हामी चाहिँ यसरी पीडित भयौँ, हामीलाई चाहिँ न्याय दिनु पर्यो, हामीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि कहिले देखियो कहाँ देखियो भन्दा उहाँले के भन्नुभयो भन्दा मैले के भन्यो भने लामो समय 26 महिनादेखि हामी पीडित छौँ, तर अब हामीलाई त यति निकाय घुमिसक्यौँ, हामीले मेन पावरमा तिरेको पैसाभन्दा बढी हाम्रो खर्च भइसक्यो हिँड्दा डुल्दा। यो माइकको भाडा भनेको दिनको 2500 छ। भनेपछि उहाँले के भन्नुभयो भने तपाईँ 26 महिनादेखि म मन्त्री थिएँ र यही शब्द उहाँले भन्नुभएको, त्यो पनि सोह्र मौसममा होइन, यसै थर्काएर भन्नुभएको। उहाँले यही शब्द भन्दाखेरि मैले के भन्यो भने तपाईँ 26 महिनादेखि त हुनुहुन्न, तपाईँ 4 महिना 4 र 6 महिना त अहिले हुनुहुन्छ नि त, 4 र 6 महिनामा उसको श्रीमतीलाई ल्याएर वैदेशिक रोजगारबाट फुल प्रिन्ट गरेको फाइलहरूबाट जेलमा हाल्दा पनि तपाईँले किन चाहिँ हामीलाई न्याय दिनु भएन? उसको श्रीमतीको नाममा भएको जग्गाबाट हामीलाई किन कटौती गरेर हामीलाई चाहिँ पीडितलाई चाहिँ किन तपाईँले न्याय दिन सक्नु भएन भन्दा मेरो हजुर मिटिङ छ पछि बोल्छु भन्नुभयो। उहाँको सचिवालयलाई भन्यो, उहाँको सचिवालयले के भन्नुभयो भने अहिलेको सरकार भनेको पावरफुल सरकार हो, अहिलेको सरकार भनेको कसैलाई पीडितका समस्या नदेख्ने सरकार, पावर जो पावरमा रह्यो त्यसलाई मात्र हेर्छ भन्नुभएको छ।
उहाँहरूले केही समय पछाडि अब जस्तो भनौँ न भिसा नआएको कारणले गर्दा पनि त्यो रोकिएको त होइन, तपाईँले त्यो कुरा बुझ्नुभयो भने।
होइन होइन, हामीलाई यसो छ, अब यहाँभित्र सबै त छैन, कतिपयजनालाई युके पठाइदिन्छु भनेर 25 लाख पनि लिएको रहेछ। हामी नक्कली डकुमेन्ट बनाएर कम्बोडियाबाट पनि फर्केको रहेछ। अहिलेको केपी शर्मा ओलीको फेमस कन्ट्री कम्बोडियाबाट फर्केका रहेछन्। तर हामी कहीँबाट फर्किन पाएनौँ। हामी भनेका विशुद्ध रोमानिया, क्रोएसिया 1 लाखदेखि 10 लाखसम्म ठगिएका व्यक्तिहरू। उहाँले के गर्नुभयो भने हामीलाई थाहा छ सबैको भिएफएक्स भनेको युरोपियन कन्ट्रीहरूको भिएफएक्स हुने भनेको तपाईँको दिल्लीमा हो। तर उहाँले के भन्नुभयो भने सब सेटिङ हो, पावर हो, काङ्ग्रेस र एमालेको मसँग मुठीमा पावर छ, म दिल्लीको पावर पनि काठमाडौँमा ल्याएर भिएफएक्स गर्न सक्छु, मेरो अफिसमा गर्न सक्छु भन्नुभयो। हामी पनि जिल्लो पऱ्यौँ, हुनु पनि होला।
एउटा कुरा कस्तो छ भने वैदेशिक रोजगारीमा जाँदाखेरि त्यो कम्पनीले उताबाट चाहिँ तपाईँको नाममा भिसा पठाएपछि मात्रै पैसा राख्नुहोस् भनेर त नेपाल सरकारले भनिराखेको कुरा छ नि।
राम्रो क्वेसन गर्नुभयो। नेपाल सरकारले भिजा पठाए मात्र पैसा तिर्नु भन्नुभएको छ हो, ल ठिक छ। नेपाल सरकारले भिजा पठाए मात्र पैसा तिर्नु भनेको हो भने हामी हाम्रो पैसा सब मिना गरिदिन्छु। जो चाहिँ भिजा स्टाफिङ हानेर कम्बोडिया पठाएर 25-25 लाख रुपियाँ तिरेको मान्छेको सबको पैसा फिर्ता गरौँ। हामी अरू ल यहाँबाट हामी अन्धो भयौँ, हामी भेडा भयौँ, पैसा फिर्ता गरिदिन्छौँ। हामीलाई के भनेर पैसा उठाएको छ थाहा छ? 25,000 तपाईँको एडमिसन चार्ज फाइल बनाउनलाई, त्योभन्दा पछि तपाईँको के भन्छ, त्योभन्दा पछि अफर लेटर आयो 50,000 दिनु पर्यो। त्योभन्दा पछि पुलिस रिपोर्टको लागि 10,000 दिनु पर्यो। 5 पुलिस रिपोर्ट आउनु त नेपाल सरकारले फ्रीमा गर भने नि त, किन चाहिँ 5,000 10,000 खाइरहेछ? त्योभन्दा पछि तपाईँको वर्क पर्मिट आयो 2 लाख 3 लाख दिनु पर्यो भने अनि लास्टमा जाँदाखेरि 4-5 लाख रुपियाँ दिनुपर्छ भन्छ।
अहिले अदालती प्रक्रियाबाट तपाईँले उसलाई पक्राउ पर्ने
भनेपछि सबै फेक काम गरिरहेछ। ए हजुर, यो अदालतलाई म नमस्कार गर्छु। यो अदालत हाम्रो अदालत होइन, यो अदालत पावरवालाको अदालत हो। यो अदालत भनेको दलालको अदालत हो, यो अदालत भनेको नेताको अदालत हो। यदि यो साँच्चीकै अदालत हो भने म प्रकाश लाललाई तपाईँको अहिलेको अदालतको प्रमुखसँग कुरा गर्न लगाउनु। यो अदालत नै हो भने म उनीहरूलाई प्रुफ दिएर देखाउँछु। म त्यो अदालत कहाँ छ र त्यो अदालतले के काम गरिरहेको छ, म एक एक कृत्य सिग्नेचर गरेका प्रमाणहरू र उसको श्रीमती राई उसलाई छोडेका एक एक फाइलहरू देखाउँछु। यो अदालत म कदापि मेरो मरेको बाउको कसम, यो अदालतको कदापि अहिलेका यो सरकारको कदापि मेरो मम्मीको कसम, म यहाँ आएर पढाउने मान्छे हो, यहाँ आएर श्रम गर्नु भनेर मेरा बाबाले नेपालमा पाल्न सक्दैन, नेपालबाट पाल्न सक्दैन, नेपालको श्रमले मेरा बाबाआमालाई र मेरा छोराछोरीलाई पढाउन पुग्दैन भनेर म विदेश जान खोज्ने, मेरा भाइ बहिनीहरूलाई विदेश बनाउन खोज्ने मान्छे अहिले यसै अदालतले मलाई पीडित बनाएको छ।
तपाईँहरूले जस्तै तपाईँहरूले।
यो अदालतको कदापि भर नगर्नु होला।